हजुरको छोराछोरी कहाँ हुनुहुन्छ?
मेरो छोरा यहीँ छ, नेपालमै छ।
हो, मानौ पख्नुहोस्, डेस्टिनेसन खोज्नु हुँदैछ नि, डेस्टिनेसन खोज्नु हुँदैछ होइन?
मेरो जीवनमा मलाई एक मिनट बोल्दैन म्याडम, मलाई एक मिनट बोल्दैन। मेरो जीवनमा मैले बुझेदेखि म कम्युनिस्ट पार्टीकै झन्डा उठाएर आएको मान्छे हो।
दर्शक मामाहरू नमस्कार, म एचबी ताम्राकार क्रस फायरमा हार्दिक स्वागत छ। र रवि लामिछाने रास्वपाका सभापति मात्रै नभएर नेपाल सरकारका पूर्व उपप्रधान तथा गृहमन्त्री पनि हुन्। र पछिल्लो समयमा अहिले हामीले ताजा खबर तपाईँहरूलाई भन्नै पर्छ, 4 दिनको म्याच अझ थपिएको छ। कहिले पर्सा, कहिले पोखरा, कहिले चितवन, कहिले काठमाडौँ रवि लामिछानेलाई घुमाएको घुमाइ छ। अनुसन्धान हुनुपर्छ, तर पछिल्लो समयमा अन्य दलका नेतृत्वले पनि धेरै ठाउँमा भ्रष्टाचारमा मुछिएर पनि उनीहरूको अनुसन्धान अगाडि बढेन, तर हाम्रो सभापतिको मात्रै किन अगाडि बढायो भनेर चाहिँ रास्वपाले पनि एक किसिमले आफ्नो ठाउँबाट दबाब दिइ नै रहेको छ। र तपाईँहरूलाई थाहा छ, नेपालको हकमा हेर्ने हो भने पुराना दलका राजनीतिक दलका नेतृत्वहरू सिङ्गो रूपले हेर्ने हो भने सबैलाई एकै डालोमा राख्न मिलेन, तर पुराना दलभित्र पनि त्यस्ता नेताहरू छन् जो भ्रष्टाचारमा चुलुम्मै डुबेका छन्, तर उनीहरूको फाइल किन अगाडि बढ्दैन, किन अनुसन्धान हुँदैन, किन प्रहरीले घुँडा चाहिँ धसाउँछ, किन डराउँछ, किन कपाउँछ, यी धेरै धेरै कुराहरूको प्रश्नहरू आज खडा भएको छ। र दलका नेतृत्वहरू सच्चिनै पर्छ भनेर पछिल्लो समयमा नयाँ दलहरू पनि उदाएका छन्। रास्वपा छोटो समयमै चौथो शक्तिको रूपमा उदाइसकेपछि रास्वपाका सभापतिको पछि लागे भनेर पनि एउटा किसिमको आरोप लागेको छ। आज हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ। पदम बहादुर थापा नेकपा एमालेका नेता हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार सर। हजुर, र त्यसै गरी उर्मिला भुर्तेलजी हुनुहुन्छ, उहाँ रास्वपाकी युवा नेत्री, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। दुवैजनालाई स्वागत छ। र रवि लामिछानेको हकमा अहिले पछिल्लो समयमा हेर्ने हो भने एमाले र रास्वपा, एमाले भर्सेस रास्वपा तपाईँ एन्टी जस्तै देखिएको छ होइन। स्ट्रङली हेर्ने हो भने नेकपा एमालेका नेता जो अध्यक्ष पनि हुनुहुन्छ, प्रधानमन्त्री पनि हुनुहुन्छ, बालकोटमा तपाईँको एउटा समझदारी बन्यो, रवि लामिछानेलाई त्यो बेला गृहमन्त्री बनाउने पनि एमाले नै हो होइन। र पछिल्लो समयमा रवि लामिछानेपछि निकै लाग्नुभयो, ओली आफै लाग्नुभयो भन्ने छ नि, के हो खास?
त्यसरी लाग्यो नै भन्ने कुरा होइन। अब नेपालको यो जुन यो सहकारी सम्बन्धी जुन मुद्दा उठ्यो, यो मुद्दाले राष्ट्रव्यापी रूपमा एउटा ढङ्गको चाहिँ नि त्यो समस्या पैदा गर्यो।
हजुर,
यस अर्थमा रवि लामिछानेज्यू जो रास्वपाका अध्यक्ष हुनुहुन्छ, उहाँ पूर्व गृहमन्त्री पनि हो, उहाँलाई म व्यक्तिगत रूपमा सम्मान गर्छु। यद्यपि एउटा पब्लिकले उठाएको मुद्दालाई र नेपालको प्रशासन प्रहरीले चाहिँ नि तयारी गरेको जुन उसलाई अब आज अदालतमा यो केस पुगिसकेको छ। यो केसलाई सिङ्गो प्रधानमन्त्री नै लागेर चाहिँ नि यो ढङ्गबाट सिङ्गो एमालेको पार्टी पङ्क्ति लागेर चाहिँ नि रास्वपाका अध्यक्ष रवि लामिछानेज्यूलाई सक्नुपर्छ भन्ने जुन ढङ्गको बाहिर कल्पित आरोपहरू छ, यो गलत हो।
ओके, यो गलत हो होइन। उर्मिलाजी, तपाईँहरू पनि अहिले निकै सङ्घर्षमा हुनुहुन्छ होइन। हाम्रो सभापतिमाथि अट्याक भयो, एउटा चौतर्फी अट्याक भयो, पुराना दलका नेताहरू काङ्ग्रेस र एमाले त झनै लागे भन्ने जुन एउटा छ भाष्य निर्माण भएको छ, यो कतिको सत्य हो?
यहाँलाई धेरै धन्यवाद।
हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टीको जुन एउटा चाहिँ पार्टी दर्ता गर्ने बेलादेखि नै मुद्दा हाल्न सुरु गरिएको हो। यहाँहरूलाई मनन होस्, अब कसले हाल्यो, किन हाल्यो, कसले कसरी हाल्यो भन्ने कुरा त आज पनि देखिरहेको छ। र यहाँ सरसर्ती हेर्दाखेरि आज सहकारी पीडित जुन लाखौँ व्यक्तिहरू सहकारी पीडित हुनुहुन्छ, उहाँहरूको आवाज बोल्ने मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी हो। यदि अहिले रवि लामिछानेलाई जुन एउटा अदालतमा जुन प्रक्रिया भइरहेको छ, हामीले सम्मानित अदालतलाई सम्मान गर्छौँ। अदालतमा गइसकेको कुरालाई हामी पब्लिकले बोलिरहनु जरुरी ठान्दिनँ म। उहाँलाई अदालतले कति दिन म्याद थप्छ, अदालतले हो यो 77 जिल्ला उसलाई घुमाऊ भने पनि कति घुमाउने हो, यो एउटा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ जगतले पनि हेरिरहेको कुरा हो। आज 2048 सालदेखि यो देशलाई पटक पटक लुट्ने लुटेराहरूलाई सलामी दिँदै प्रहरी अघि पछि लाएर भ्रष्टहरूलाई पाल्ने देश पनि नेपाल हो र यिनै पार्टी हुन्। आज रवि लामिछानेलाई कारबाही हुनु हुँदैन भनेर कोही पनि उफ्रेको छैन। यदि उहाँ त्यो सजाय दण्ड भोग्नका लायक हुनुहुन्छ भने भोग्न पर्छ, तर सहकारी पीडितको रकम रवि लामिछानेले नै खाएको हो भन्ने भ्रम छरेर 87 अर्ब पैसा खाने काङ्ग्रेस एमालेका नेतृत्वहरूलाई जोगाएर आखिरी नेपाली जनताले दिएको म्यान्डेट यही हो त?
ओके पदम सर, अब जसै उहाँले भन्नुभयो लामो समयदेखि भ्रष्टाचारको मुद्दा हेर्ने भने अझै पनि पेन्डिङमै छन् होइन, धेरै काण्डहरू, धेरै फाइलहरू, ती धेरै काण्डहरू अहिले पनि पेन्डिङमै छ। त्यो तपाईँले महसुस गरेका विषय पनि हो, यसले गति पाउँदैन नि है, किन तपाईँ सरकारमै हुनुहुन्छ, तपाईँहरूको हातमा त्यो एउटा एब्सोल्युट पावर छ, त्यसको मिसयुज भयो होइन पदम सर?
मिसयुज होइन, के अरे रवि लामिछानेजीको सवालमा जुन मुद्दाहरू उठ्यो, एकतर्फी रूपमा आज नेकपा एमालेमाथि रास्वपाका साथीहरूले एक ढङ्गको आरोप प्रत्यारोपहरू गरिरहेको छ।
रवि लामिछानेले हजुर,
यो पनि होइन, मलाई बोल्नु दिनुहोस्। यो पनि के चाहिँ होइन त भन्दाखेरि रवि लामिछानेजी यदि निर्दोष छ भने उहाँलाई यो पखेडा गर्नुहुन्न, कारवाही गरिनुहुन्न। यदि उहाँ सहकारी पीडक हो भने उहाँलाई कारवाही हुनुपर्छ, कुरा क्लियर छ त होइन। यो ढङ्गबाट उहाँले घुमाइराख्नु पनि जरुरी पनि थिएन होला एउटा ढङ्गबाट हेर्दाखेरि। अर्को ढङ्गबाट हेर्दाखेरि फेरि के हो त भन्दा जहाँ जहाँ चाहिँ रवि लामिछानेलाई चाहिँ अनुसन्धानको विषयमा छलफल गर्न पुलिसहरूले प्रशासनले बोलाएको छ, त्यही त्यही ठाउँमा रास्वपाका साथीहरूले फेरि एउटा ढङ्गको चाहिँ गतिविधि पनि सञ्चालन गरिरहेको छ, एउटा खालको चाहिँ शक्ति त्यहाँ चाहिँ केन्द्रित गरिरहेको अवस्थाहरू पनि छ। तर के चाहिँ होइन, रवि लामिछाने दोषी हो भने उहाँलाई कारवाही हुनुपर्छ, निर्दोष हो भने हाम्रो कुरा होइन, हाम्रो कुरा प्रश्न छ, निर्दोष फस्नु हुँदैन होइन।
त्यो बेला गृहमन्त्री बनाउने एमाले हो कि होइन ल भन्नुहोस्। बालकोटमा जुन तरिकाको एउटा राम्रो कम्युनिकेसन देखियो केपी शर्मा ओली र रास्वपाका सभापति रवि लामिछाने बीचको कम्युनिकेसन त्यो बेला हेर्ने हो भने निकै राम्रो सहकार्य हुन्छ, अब अगाडि नै बढ्छ।
एसबीजी, हाम्रो कुरा प्रश्न छ कि
त्यो बेला रविको कुनै पनि दोष छैन भन्ने टाइपको त्यो बेला भाष्य त निर्माण गरेकै एमाले हो कि होइन ल भन्नुहोस्।
होइन, यो राजनीतिमा
ओके, सम्भव छ।
स्थायी दुश्मन भन्ने पनि हुँदैन। अस्थायी प्रक्रियाको कुराहरूमा केही तलमाथि हुन सक्दछ, यसलाई हामीले ठुलो इस्यु बनाउनु हुँदैन। राजनीतिमा स्थायी दुश्मन हुँदैन। हिजो जुन ढङ्गबाट रवि लामिछानेज्यूलाई हेर्ने जुन एउटा दृष्टिकोण हाम्रो पार्टीले बनाएको थियो, त्यो दृष्टिकोण आज पनि क्लियर छ। त्यो छ भन्दैमा कि रवि लामिछानेजीलाई लागेको अभियोग
अझ राजनीतिक प्रतिशोध होइन, राजनीतिक प्रतिशोध पदम सर क्लियर भन्न सक्नुहुन्छ तपाईँ, राजनीतिक प्रतिशोध होइन होइन, यो चाहिँ होइन है, होइन।
राजनीतिक प्रतिशोध होइन, राजनीतिक प्रतिशोधबाट पनि हुँदैन। र मलाई अलिकति बोल्नु दिनुहोस् यो रास्वपाको पृष्ठभूमिको बारेमा।
अनि उर्मिलाजी कसरी भन्नु? ओके,
रास्वपा एउटा नयाँ शक्तिको रूपमा नेपालमा यसको उदय भयो। स्वाभाविक रूपमा यो राजनीति, सत्ता, शक्ति र पार्टी भन्नेको चाहिँ एउटा कुनै त्यस्तो अजीब पत्थरले बनेको त्यो निर्जीव त्यो तलमाथि घटबढ नहुने शक्ति होइन, चिज होइन त्यो। त्यसमा तलमाथि उतार चढाव आइ नै रहन्छ। नेपालको राष्ट्रिय राजनीतिमा हामीले पटक पटक उभरेर देख्यौँ नि त। यसले यही कारणले गर्दाखेरि नेपालको राजनीतिमा नेपाली जनताले एउटा तेस्रो विकल्प खोजेको हो। तेस्रो विकल्पको नेतृत्व कसले गर्यो गरेन म यतिखेर भन्दैन, तर रास्वपा काठमाडौँको बालेन जस्ता, हर्क साम्पाङ जस्ताहरूको जन्म चाहिँ तेस्रो शक्ति जसले अपेक्षा गर्यो, तेस्रो शक्तिको आवश्यकता महसुस गर्यो, त्यसको सेन्टिमेन्टललाई चाहिँ त्यसको सेन्टिमेन्टल कभर गर्न सक्नुभयो होइन।
उहाँहरूलाई नै लखेटिराख्नु भएको छ। अनि त्यो भन्न सकिँदा पदम सर, जुन तपाईँले भन्नुभयो बालेनको कुरा पनि उठाउनुभयो हो, सहकार्य गरेनन्, प्रधानमन्त्रीज्यूले त सहयोग नगरेको देखियो नि त स्पष्ट रूपले। तपाईँले अघि भन्नुभयो तेस्रो शक्तिहरू हुँदा आउनुभयो, उहाँहरू आउनुभयो, हामी स्वागत गर्छौँ, राम्रो हो भन्नुभयो होइन, तर उहाँहरूलाई त काम गर्ने वातावरण त दिनु भएन नि।
राम्रो मात्रै होइन, तेस्रो शक्ति आउनुभयो, तर तेस्रो शक्तिलाई मेरो चाहिने सदा सहायतासहित मैले उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने
एमाले आएको राम्रो मानेन। ओके उर्मिलाजी, के हो खासमा जस्तो उहाँले भन्नुभयो पछिल्लो समयमा अल्टरनेटिभ पार्टीको रूपमा रास्वपा पनि आयो र के अरे बालेन शाह त अब स्वतन्त्र मेयर हुनुहुन्छ होइन, उहाँहरू हर्कराय होलान्, गोपाल हमाल सबैको नाम आउँछ यहाँ। जसरी अहिले पछिल्लो समयमा पुराना दलका नेतृत्वहरू सरकारमा हुँदै गर्दाखेरि जुन तरिकाको ट्रिटमेन्ट गर्नु पर्थ्यो अल्टरनेटिभ शक्तिलाई, त्यो देखियो देखिएन?
देखिएन।
कहाँनिर के भयो?
यहाँ यस्तो हो, यहाँको कुरा नयाँ शक्तिको यो देशमा आवश्यकता महसुस गरेकै हुन् जनताले, किनभने सुन्नुहोस् न, 40 वर्षदेखि पटक पटक एउटा मरेको लासलाई डक्टरले एक्सपेरिमेन्ट गरेर जिउँदो मान्छेलाई गएर अपरेसन गर्छ।
हजुर, जनताले गर्यो। ओके
यहाँलाई थाहा छ कि छैन? पहिला सुरुमा काम सिक्दाखेरि मरेको लासलाई एक्सपेरिमेन्ट गर्छ, चिरफार गर्छ, सिलाउँछ, अनि गएर जिउँदो मान्छेलाई बेहोस बनाएर डक्टरले अपरेसन गरेर सक्सेसफुल हुनुहुन्छ। सुन्नुहोस् है, मैले उदाहरण दिन खोजेको भएको के हो भने 40 वर्षदेखि कोही राल चौँदै 6 चोटि प्रधानमन्त्री बने, युवा अवस्थादेखि अहिलेको हजुरको अर्काले तङ्ग्र्याएर हिँडाउनु पर्ने अवस्थासम्म पनि प्रधानमन्त्रीकै आकाङ्क्षी हुनुहुन्छ होइन? अर्का 4-5 चोटि बन्नुभयो, के केमा सम्झौता गर्नुभयो, कति कति यो देशलाई उत्पादनमूलक बनाउनु भयो। अहिले चाहिँ 3 करोड लगभग 2 करोड 91 लाख समथिङ जनतामा अहिले नेपालमा फेरि एकचोटि सेन्सस गर्नुहोस् त, फेरि एकचोटि मतगणना गर्नुहोस् त, कति छन्, कुन कुन चाहिँ उमेरका नेपालमा बसोबास गर्छन् र कुन उमेरका देश छोड्दैछन्। यो अवस्था कसले ल्याएको? 40 वर्षदेखि पटक पटक नेपाली जनतालाई मरेको लास बनाउने यी भ्रष्टहरूलाई तपाईँहरूले अब यो जनताले के महसुस गर्नु भने पक्कै पनि देश छोड्नुभन्दा अगाडि एकचोटि अल्टरनेटिभ अर्थात् वैकल्पिक शक्तिको आवश्यकता यो देशमा छ है भने हो नि।
ओके, भनेपछि रवि लामिछानेलाई लखेट्ने काम जो गरियो भन्दै हुन्छ तपाईँ, होइन?
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, होइन होइन उहाँहरूले होइन राजनीतिक प्रतिशोध होइन, यस्तो छ, उहाँ अब कुन लेभलको नेता हो म चिन्दिनँ, उहाँलाई म सम्मान गर्छु, हामी व्यक्तिगतमा हाम्रो झगडा पनि होइन, केही पनि होइन, म पनि त्यो होइन।
राजनीतिक प्रतिशोध होइन भन्नुभयो, राजनीतिक प्रतिशोध होइन भन्नुभयो प्रदेश।
सुन्नुहोस्, हामी एउटा नेपालको झन्डा मुनि बसेर हेर्ने हो भने उहाँ पनि यी भ्रष्टहरूको पीडित हो, म पनि हो, हामी जस्ता आम सर्वसाधारण जनता पीडित हौँ। तर यहाँ भएको के हो भने सत्ता र शक्तिको खेलमा आडमा पार्टीका व्यक्तिहरू कोही बोल्नुहुन्न। किन बोल्नुहुन्न भने एमालेका व्यक्तिहरू बोल्नु भने कारवाही हुन्छ, देखिराख्नु भएको छ, दुई चारजनालाई कारवाही भइसक्यो। एकजना एकदम राम्रो राम्रो एकजना महिला दिदी हुनुहुन्थ्यो, उहाँले अब हामी यस्तो भएन है भन्दा उहाँलाई पन्छाइयो, अर्को एकजनालाई पन्छाइयो। अब नेपाली काङ्ग्रेसमा त्यस्तै छ, माओवादीमा त्यस्तै छ, अर्को केमा त्यस्तै छ। अब भयो के हो भने उहाँहरूले के सोच्नु भएको थियो भने हाम्रै हालिमुहाली यो देश त, हामीले जता लगे पनि हुन्छ, जुन देशसँग सम्झौता गरे पनि हुन्छ, यिनीहरू त केही होइनन् यो देशका भन्ने थियो। एकैचोटि एउटा चाहिँ त्यो एकदमै पीडा भएका, एकदमै खड्किएको जुन एउटा देशप्रति माया पनि खड्किएको र देशलाई केही गरौँ भन्ने खालका व्यक्तिहरूको उक्साहट थियो, जुर्मुराहट थियो, त्यो आएर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा बदलियो। सुन्नुहोस् है, बदलिएका कारण उहाँहरूले के सोच्नु भएको थियो भने कठपुतली हुन्छ भनी ठान्नु भएको थियो। यो त कठपुतली भएन, यी भ्रष्टहरूका त जसले जसले भ्रष्टाचार गरेको थियो। यहाँ सुन्नुहोस् है, पार्टीमा सबै नराम्रा नेतृत्व हुनुहुन्न है, जुनसुकै पार्टीमा राम्रा अब्बल क्षमता भएका मान्छेहरू हुनुहुन्छ, जसले भ्रष्टाचार गर्यो उहाँका फाइल खोल्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी आइदियो। त्यो हजुरको चाहिँ वाइट बडीदेखि लिएर अहिलेसम्मका ललिता निवास काण्डसम्म खाने को त यही नेपाली काङ्ग्रेस एमाले माओवादीका होइन। अहिले ल राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको ढुकुटी कहाँ रित्याएको छ, सरकारको चाहिँ सम्पत्ति कहाँ भ्रष्टाचार गरेको छ र नेपाली जनताको यदि भ्रष्टाचार गरेको छ भने यहाँ सुन्नुहोस् है, एक गिलास पानी पनि होइन।
ओके, रास्वपा पवित्र छ भन्न खोज्नु
सुन्नुहोस्, यहाँ म भन्छु, जसले यहाँ रास्वपा र रविजीलाई बेग्लै राख्नुहोस् है, यहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टी जनताको पार्टी हो, रवि लामिछाने त्यसको चाहिँ सभापति हो, उहाँ पूर्व उप तथा गृहमन्त्री पनि हो। सुन्नुहोस्, हो उहाँ देशको मान्छे हो नि, यो राज्यको मान्छे हो नि। म एउटा कुरा भन्छु यहाँलाई, आज यो अवस्थामा ल्याएर यस्तो पेन्डुलम बनाउनु थियो भने अहिलेका सम्माननीय प्रधानमन्त्रीलाई कारवाही हुन्छ कि हुँदैन? एउटा कुरामा सुन्नुहोस्,
ओके, कारबाही हुन्छ कि हुँदैन यसको जवाब उहाँले दिनु होला, किनभने तपाईँ एकदम बाहरूको निकै सम्मान गर्नुहुन्छ होइन?
मलाई केही मलाई एक मिनट बोल्न दिनुहोस्।
पार्टीभित्र एउटा उहाँले अस्ति पनि भन्नुभयो, मलाई बा भनिसकेपछि मैले छोराछोरी भन्नु पर्यो होइन त? उहाँलाई बा नै भन्नुहुन्छ होइन सर? अहिले पनि
यहाँ भुर्तेल म्याडमले मलाई थोरै बोल्न दिनुहोस्।
बा कस्तो हुनुहुन्छ ल भन्नुहुन्छ, बाको नेतृत्वमा अहिले देश अगाडि बढिरहेको छ।
यहाँ म्याडमले अहिले जुन कुरा राखिराख्नुभयो, 40 वर्षदेखिको व्यतिथि, 40 वर्षदेखिको यो देशमा भएको जुन ढङ्गको व्यतिथि भयो नि, यसको जिम्मेदार कङ्ग्रेस हुनुपर्छ, एमाले हुनुपर्छ, माओवादी हुनुपर्छ जे भन्नुभयो। 40 वर्षको पिरियडमा रास्वपा पार्टी भन्ने जन्मेको थिएन नि त, रास्वपा पार्टी त भर्खरै हो नि त है। 40 वर्षको बिचमा कङ्ग्रेस सबैभन्दा बढी यो बहुदल आइसके पछाडि 46 सालको बहुदल पछाडि 62-63को आन्दोलनले प्राप्त गरेको यो जन अधिकार सहितको यो राज्य व्यवस्थामा सबैभन्दा बढी सरकारमा बस्ने नेपाली काङ्ग्रेस, दोस्रो एमाले नै हो, तेस्रो माओवादी हो।
ओके,
शान्ति प्रक्रियामा आइसके पछाडि सबैभन्दा बढी फेरि सरकारमा कुनै न कुनै तौरबाट जोडिने पनि माओवादीहरू नै हो। तर उहाँले जुन मुद्दा उठाउनु भयो, 40 वर्षदेखि यो देश लुटियो, 40 वर्षदेखि यो देशले केही पाइन, 40 वर्षदेखि यो देश नेतृत्वविहीन भयो, 40 वर्षदेखि यो देश चाहिँ जनता एउटा ढङ्गको गुमराहमा पर्यो। त्यसको चाहिँ नि प्रतिफल हो रास्वपा जस्तो शक्ति जन्माउनु भन्ने जुन ढङ्गको कुरा गर्नुभयो, यो केही हदसम्म ठिक हो। केही हदसम्म कुन अर्थले ठिक हो भने म उहाँहरूलाई सदाशयताका साथ के भन्न चाहन्छु, रास्वपालाई जन्मिनुभयो, जनताले एक ढङ्गको विश्वास पनि गर्नुभयो, केही चिजहरू प्राप्त पनि गर्नुभयो, तर त्यो पार्टी रास्वपा भन्ने पार्टी एउटा वैचारिक पार्टी, सैद्धान्तिक पार्टी, राजनीतिक पार्टी, मार्गदर्शक सिद्धान्तसहितको पार्टी होइन, एउटा यो देशको चाहिँ नि समग्र देशलाई एउटा खालको न्यायोचित एउटा दिनु सक्ने ढङ्गको विचारसहितको पार्टी बन्नुपर्छ। तर अब अहिले उहाँहरू जुन ढङ्गबाट यो पार्टी सञ्चालनको विधिमा गइरहेछ, रास्वपाको अध्यक्ष रविज्यूलाई जुन अभियोग छ, रास्वपाको इमान्दार साथीहरूले, इमान्दार कार्यकर्ताहरूले, इमान्दार सदस्यहरूले यदि हाम्रो सभापति, हाम्रो पार्टीको सभापति दोषी छ भने कारबाहीको लागि सिफारिस गर्नुपर्छ, होइन भने हाम्रो सभापति फसिनुहुन्न, यो प्रश्न कुरा राख्न सक्नुहुन्न उहाँहरू, होइन।
उहाँको प्रश्न विचार रास्वपाको पदम सर, तपाईँले भनेअनुसार रास्वपाको स्पष्ट विचार पनि छैन,
अब अदालत यो कुरा प्रश्न हुनुपर्छ भन्ने हो।
उहाँले हो
सिद्धान्त छैन र अहिले जुन तरिकाले उहाँले आफ्नो सभापतिलाई जोगाउन खोज्दै हुनुहुन्छ, सभापति दोषी नै हुन् भन्ने तपाईँको आशा होइन?
अब कारबाहीको कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, भरोसा
ओके, के उर्मिलाजी, पदमजीले उठाएको
होइन, यस्तो हो, हजुर
एसबीजी मेरो कुरा सुन्नुहोस्।
इस्युमा
हजुर हजुर सरी, होइन सरले उठाएको कुरामा होइन, जुन रास्वपा नै आयो, रास्वपा नै बाधक हो भन्ने बुझिन्छ उहाँले उठाएको।
हजुर के भन्नुहुन्छ? हजुर,
हुन त बिचरा उहाँ अब पार्टीमा इमान्दार व्यक्तित्व हुनुहुन्छ, म मान्छु उहाँलाई, हामी सम्मान गर्छौँ होइन। यहाँ के हो भने म एउटा उहाँलाई प्रश्न उहाँलाई सोधिदिनुहोस्, आज तपाईँको प्रधानमन्त्री जुन बेला अमेरिका भ्रमणमा जुन एउटा कार्यक्रममा जानुभएको थियो कन्फरेन्समा, त्यहाँ गएर तपाईँको प्रधानमन्त्री हाम्रो प्रधानमन्त्रीलाई दुःखका साथ भन्नुपर्छ, उहाँले अमेरिकाबाट कुखुरा ल्याउने सहमति गरेर आउनु भएको छ क्या। सुन्नुहोस् है सर, हजुरलाई थाहा छै छैन, मैले अघि भनेको तपाईँ कुन लेभलको नेता हो मलाई थाहा छैन। तपाईँको पार्टीको नेताले, यो देशको चाहिँ प्रमुख अभिभावकले यो देशका जनतालाई चाहिँ रोजगारी दिनुपर्ने, उत्पादनमूलक काम दिनुपर्ने, जनतालाई डेलिभरी सुशासन दिनुपर्ने ठाउँमा हाम्रो देशका जनता केही होइनन्, हाम्रा देशका कुखुरा काम नलाग्ने भए, हाम्रो देशको कृषि चाहिँ पेन्डुलम बनायौँ, प्यारालाइज्ड बनायौँ, अब नेपाली ऊर्जावान जनताहरू चाहिँ खाडीमा बेल्चै हान्न जाने हो भनेर अमेरिकामा अहिले कुखुरा ल्याउने सहमति गरेर ल्याउने तपाईँको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री। र अर्को कुरो सुन्नुहोस्, यो देशमा नेपाली किसानले उत्पादन गरेको छुर्पीलाई चाहिँ अन्तर्राष्ट्रिय बजारीकरण गरेर आउनुपर्ने हो कि कुखुरा चाहिँ यहाँ नेपालमा ल्याउने भन्ने तपाईँको प्रधानमन्त्रीको चाहिँ, तपाईँको प्रधानमन्त्रीलाई एकचोटि सोधिदिनु। सुन्नुहोस्, अहिले तपाईँ यो उमेर हुनुभयो, तपाईँको उमेरभन्दा म केही कमै होला, मलाई यो देशको मायाले देश छोड्नै सकेको छैन, सायद तपाईँ पनि होला, तपाईँ पार्टीमै लागेर यो देश छोड्न सक्नु भएको छैन तपाईँको कुरो, तर मलाई पार्टीको झन्डा बोकेर यो देश नछोडेको होइन सर। म यो देशको मायाले, मेरा देशका चाहिँ हावापानीले, मेरो देशको चाहिँ प्रकृतिले, मेरो देश बुद्ध, मेरो देशमा बुद्धको जन्म भएको, संसारका मान्छे यो देशमा त शान्ति क्षेत्र भनेर ध्यान गर्न आउँछन्, यो देश त पशुपतिनाथको मन्दिर हो भनेर आज चाहिँ त्यही पशुपतिनाथ मन्दिरभित्रको चाहिँ जलाहारमा चाहिँ भनौँ न सुन्नै गायब भयो भनेर चाहिँ कसका पालामा भएको होइन। एउटा कुरा अझ भन्छु, यहाँ सभापति र रास्वपा नजोडिदिनुहोस्। सभापतिलाई आज अदालतले जे प्रक्रिया गर्दैछ, जे कानुनमा ल्याएर काम गर्दैछ, हामी त्यसको बाधक होइन, त्यसका बहस हामी गर्दैनौँ। तपाईँ र हामीले भनेको विकासका कुरा गर्ने हो। तपाईँको सरकार विकासमा चुकिसकेको छ, हाम्रो सरकार विकासमा चुकिसकेको छ। आज विदेशमा जाँदाखेरि लम्पसार भएर
रवि लामिछानेलाई अमानवीय व्यवहार पनि
होइन
मानव
गरियो।
यस्तो छ,
अधिकार हनन भएको
ओके, त्यो कुरा पनि, किनभने अहिले उहाँहरू
होइन
भनेर पनि त
सरकारमा हुनुहुन्छ,
त्यो
आइसकेको छ।
उहाँको अध्यक्ष अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ पदम सर, तपाईँको अध्यक्ष।
ल एउटा कुरा यहाँलाई एउटा कुरा म एउटा कुरा भनिदिन्छु, यहाँ नयाँ शक्तिलाई खेदो गर्ने राख्ने होइन क्या।
हजुर,
उहाँहरूले के सोच्नु भएको थियो भने नि, सुन्नुहोस्, हो
ओके, र उर्मिलाजी ल खोलिदिनुहोस्, रवि लामिछानेलाई कस्टडीभित्र कस्तो अत्याचार गरियो ल भन्नुहोस्, खोलेर भन्नुहोस्, त्यसको जवाब पदम सरले दिनु।
एउटा कुरा सुन्नुहोस्, म होइन पदम सरलाई म होइन,
किन छ त्यो सरकारको
होइन यस्तो गर्नुहोस् न, यस्तो
उहाँको सरकार छ,
चारीवासको छ। ओके,
प्लिज प्लिज प्लिज, सरकार हाम्रो हो कि उहाँ मेरो सरकार होइन, उहाँको पनि सरकार हो, प्रधानमन्त्री उहाँको पनि हो, हाम्रो पनि हो, हामी सबैको हो।
सुन्नुहोस् है, म नि होइन म के भन्छु भने म होइन हाम्रो नेपाली जनताको नेपालको सरकार कसले चलाएको छ भन्ने मात्र हो। मैले त अस्ति एउटा मिडियामा भनिसकेँ, सरकार कसले चलाएको छ? सरकार चलाउने संयन्त्रलाई अर्को संयन्त्रले झकझगाउनु पर्ने हो त?
यही हो।
होइन, यो ढङ्गबाट
आज चाहिँ 15,000 दिनको चाहिँ
ओके पदम सर, पदम सर, अमानवीय व्यवहार गरियो।
जाने हुँदाखेरि त होइन, यसरी जाने हुँदाखेरि त यो देशको सरकार कसले चलाएको छ, नेकपा एमाले कहाँ कोद्वारा सञ्चालित छ भन्ने तौरबाट जाने हो भने त रास्वपा पनि कुन शक्तिबाट सञ्चालित छ भन्ने प्रश्न उठ्ला।
आज नि एमाले आफ सुन्नुहोस् न,
स्वयं सभापति हाम्रो के अरे ऊबाट के अरे रवि लामिछाने नि कोद्वारा सञ्चालित छ भन्ने प्रश्नहरू पनि उठ्ला।
नेपाली जनताको शक्तिबाट सञ्चालित छन् सर, कुनै पनि सञ्चालित छैनन्। त्यत्रो धेरै जान्नुहुन्छ नि भनिदिनुहोस् न, हामी पनि त्यही चाहन्छौँ नि।
मैले त्यहाँतिर जानु नगइकन, त्यहाँतिर नगइकन नेकपा एमालेको स्पष्ट मापदण्ड छ।
ओके, स्पष्ट मापदण्ड छ केपी।
यो देश निर्माण गर्ने क्रममा सुखी नेपाली समृद्ध नेपालको अभियानसहित नेकपा एमालेसँग यो देश निर्माण गर्ने स्पष्ट खाका छ।
हो
त्यो स्पष्ट खाका भनेको यो देशको पार्टीहरूमध्ये नेकपा एमालेमा जति यो देश निर्माण गर्ने स्पष्ट खाका म अरू पार्टीहरूमध्ये मैले अघि नै रासोपाका साथीहरूलाई मैले अघि नै भने, रास्वपा पार्टीलाई मैले अघि किन भने त मेरो एकदम सदस्यताका साथ उहाँहरूलाई के भने त भन्दाखेरि उहाँ वैचारिक सिद्धान्तसहित उहाँको तात्कालिक कार्यनीति के, दीर्घकालीन योजना के र यो नेपाल निर्माण गर्ने मार्गदर्शक सिद्धान्तसहित त्यो पार्टी बनोस् भन्ने हो।
कहिले सर? खाकाको पछि लाग्नु भएन नि त। हो हो, उहाँहरू नि वाक्क हुनुहुन्छ कि उहाँहरूका पार्टीबाट?
अहिले एउटा सानो एउटा भ्रूण छ, त्यो ढङ्गबाट चाहिँ उहाँहरूको दार्शनिक एउटा
ओके पदम सर,
हो हो हो, एकदम उहाँ शुभचिन्तक हुँदो रहेछ, थाहा भयो।
सिद्धान्तसहित त्यो पार्टी निर्माण होस् भन्ने मेरो ओ। तर के चाहिँ होइन त भन्दा एमालेसँग कुनै भिजन छैन, एमालेसँग पार्टी निर्माणको कुनै खाका छैन।
त्यो भनेकै छैन है, भनेकै छैन है। सुन्नुहोस् है
एमाले भन्ने चाहिँ एउटा भ्रष्टाचारको खोस्टो मात्रै हो भन्ने ढङ्गबाट जुन अभियोग लागेको छ यो चाहिँ अलिक गलत हो।
ओके केपी शर्मा ओली एमालेको तपाईँकै पार्टीको अध्यक्ष हुनुहुन्छ होइन, उहाँ प्रधानमन्त्री पनि हुनुहुन्छ।
ल सर, एउटा कुरा हजुरलाई होइन, एउटा कुरा
ल भनिदिनुहोस् केपी शर्मा ओलीज्यू कस्तो व्यक्तित्व हो?
केपी ओलीजी एकदम स्पष्ट मान्छे हो।
हो
केपी ओली यो देशको दूरदर्शी नेता पनि हो।
ओके,
केपी ओलीलाई जुन ढङ्गको आरोप प्रत्यारोपहरू आएको छ त्यो एकदम मिथ्या छ। केपी ओलीले यो देशलाई हेर्ने दृष्टिकोण चाहिँ अहिलेको समृद्ध नेपाल सुखी नेपालीको अभियानदेखि लिएर यहाँसम्म आइपुग्दाखेरि केपी ओलीको लाइन केपीको लाइन क्लियर छ।
कारबाही गर्नुपर्छ भनेर रास्वपाले आवाज उठाइरहेका छन्।
कारवाही गर्नुपर्छ भन्ने कारवाही गर्नु, मलाई भनिदिनुहोस्, कारवाही गर्नु
प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको विषयमा पनि प्रश्न उठिसक्यो,
होइन, आरोप
होइन, आरोप
प्रश्न उठिसक्यो।
सुन्नुहोस् है,
त पुष्टि
ओके
सुन्नु, पुष्टि अहिले रवि लामिछानेको एउटा होइन होइन, रवि सर यस्तो छ,
गर्नु पर्यो नि त सर, पुष्टिसहित गर्नु पर्यो। पुष्टि रवि लामिछानेको पुष्टि होला, अदालतले गर्ला के गर्ला होइन, तर
अनि होइन होइन, यहाँ सुन्नु, म यहाँ हामी
उर्मिलाजी,
केपी
सुन्नुहोस् हजुर,
तपाईँले केपी शर्मा ओलीलाई पनि कारबाही गर्नुपर्छ।
ओलीको पनि
किन भनेर सोध्नुहोस् न, किन भन्नुहोस् न।
प्रधानमन्त्री हुनुहुन्छ त, उहाँ त देशको प्रधानमन्त्री हो।
हो, यहाँ प्रधानमन्त्रीको कुरो आएन, यहाँ त हजुरको सुन्नुहोस्, उहाँलाई जुन यो भाइ आयो रेडियो नेपालमा काम गर्न आयो, मैले गर भनिदिएँ। उहाँको जब नागरिकतै थिएन भने गर भन्ने व्यक्ति त्यो चाहिँ त्यो गलत हो कि सही हो? यहाँहरू मनन गर्नुहोस् है, आम 3 करोड नेपालीले मनन गर्नुहोस्, कसले गर्ने मलाई थाहा छैन। यहाँ तपाईँको झन्डाको मुनि बसेर मैले मेरो झन्डाको मुनि बसेर बोल्ने होइन कि देशको माटोमा उभिएर नेपाली झन्डाको मुनि बसेर बोल्नुहोस् त, उहाँहरू कहाँदेखि चाहिँ गलत हुनुहुँदो रहेछ
ओके, सिधा कुरा प्रधानमन्त्रीसँग पनि मेरै कारणले उहाँले जब पाउनुभयो भन्नुभएको छ होइन?
होइन?
ओके, त्यो बेला नागरिकताको इस्यु त्यो रहेछ नि त होइन?
हो, जब किन दिनुभयो त? त्योभन्दा अगाडि रहेछ नि त होइन? अनि कसलाई सुन्नुहोस्, अब एउटा कुरा सुन्नुहोस् मेरो, आज सुन्नुहोस् है, म अरू अरू जस्तै उहाँले मैले बुझेका राजनीति के रहेछन् भने होइन, उहाँको दूरदर्शी नेताले ल्याएको चाहिँ भिजन, जस्तै अहिले एउटा कुरा सुन्नु, जल्दो बल्दो इस्युमा जानुहोस् है, अहिलेको जल्दो इस्यु हामीले
होइन, केपी मैले नबुझेको कुरा चाहिँ कहाँनिर हो भने नि
ओके, टु the पोइन्टमा आएर कुरा गर्नुहोस् है उर्मिलाजी, ठ्याक्कै भन्नुहोस्, उहाँले जुन कुरा भन्नुभयो हाम्रो अध्यक्ष अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू दूरदर्शी नेता हो।
उठाएनौँ भने सुन्नुहोस्, दमक क्षेत्र, हजुर हजुर, उहाँलाई त त्यो बिचरा अब मलाई अहिले पार्टीको रोग लागिहालेको छैन, म नेपाली जनता भन्दैछु, बिचरा उहाँ कति वर्षदेखि लाग्नु भएको छ, त्यो एक खालको हामीलाई रोग हो के सर, पार्टीको रोगै हो कि हामीलाई बोलिदिन पर्छ सर।
रोग होइन, यथार्थ हो, वास्तविकता हो।
यस्तो तपाईँ होइन, तपाईँको ल सुन्नुहोस्,
वास्तविकता म
भनेपछि पदम सरलाई पनि रोगले, त्यो रोगले पदम सरलाई पनि छोयो।
जब यो देशले होइन जब
उर्मिलाजी म्याडम,
पदम सर तपाईँलाई पनि रोग, के रोग लाग्यो तपाईँलाई, ल भन्नुहोस् त।
म हरेक मेरो पनि जीवनमा मैले बुझेँ, मैले
ल म एउटा कुरा उहाँलाई सोध्छु, एउटा कुरा
ओके,
होइन,
सोध्छु, हजुरको छोरा कहाँ हुनुहुन्छ ल मलाई भन्नुहोस्।
मेरो जीवनमा
होइन सरलाई म भन्छु, हजुरको छोराछोरी कहाँ हुनुहुन्छ?
मेरो छोरा यहीँ छ, नेपालमै छ।
हो मानौ पक्नुहोस्, डेस्टिनेसन खोज्नु हुँदैछ नि, डेस्टिनेसन खोज्नु हुँदैछ होइन?
मेरो जीवनमा मलाई एक मिनट बोल्दैन म्याडम, मलाई एक मिनट बोल्दैन। मेरो जीवनमा मैले बुझेदेखि म कम्युनिस्ट पार्टीकै झन्डा उठाएर आएको मान्छे हो। यो कम्युनिस्ट पार्टीको आन्दोलनसँग जोडिरहँदाखेरि विभिन्न कालखण्डमा विभिन्न ठाउँमा विभिन्न उहरू भोगेर आउनु पऱ्यो होला, त्यो एउटा कुरो भयो। तर
अनि सिधै भन्नु न, 10 वर्ष जनयुद्ध माओवादी हुँदै म एमालेमा आएँ, ओलीज्यूको भिजन मन पर्यो, उहाँ चाहिँ दूरदर्शी नेता हुन्छ, म आएँ भन्नुहोस् न, बाको भिजन मन पर्यो म आएँ, पदम सर त्यही होइन?
नेपालको होइन यो होइन त्यो एउटा खालको अनुभव छ, एउटा खालको अनुभव छ। त्यसो भए हुनाले बालाई काम गर्न दिनु पर्यो।
ओके,
केपीजीले ओली प्रधानमन्त्री, हामी सबैको सम्मानीय प्रधानमन्त्री, अहिले चाहिँ यहाँ अलिकता आरोप प्रत्यारोप कस्तो पनि रह्यो भन्दा यो चाहिँ एमालेको प्रधानमन्त्री चाहिँ यो चाहिँ सीमित एउटा कुनै एउटा समूहको प्रधानमन्त्री भन्ने ढङ्गबाट जुन जस्तो खालको एउटा जुन ऊ आयो नि त्यो गलत हो। यो त राष्ट्रको कुरो हो।
ओके, बिचमा कम्बोडियाको विषय
म एउटा
जसरी उहाँले अमेरिकामा गएर भाले कुखुराको चाहिँ नि
उठाए होइन, कम्बोडियाको विषय उठाएर पनि ओलीज्यूलाई लखेट्न खोजियो, त्यही होइन?
त्यो हुँदैन, त्यो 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 गलत होइन।
सर यो गलत हो, मैले भनेको गलत हो, होइन होइन, मैले कुखुराको सम्झौता गरेर आउनु भनेको गलत हो,
त्यो उसलाई प्रधानमन्त्रीलाई त प्रधानमन्त्री भन्नु पऱ्यो नि त, के होइन?
कसले भनेको छैन र?
त्यसो भए प्रधानमन्त्री केपी ओलीजी हो।
है, प्रश्न उठ्यो नि
अब कारबाहीको सवालमा है, कारबाहीको सवालमा भन्ने हो भने अहिले सबैभन्दा यो तात्कालिक समयमा पनि सबैभन्दा बढी एमालेकै मान्छेहरू गइरहेछ त,
होइन?
खोइ त कारवाही, त्यही हो भनेको, कारवाही खोइ त
होइन? होइन, एमालेका मान्छेहरू त पसिरहेछ।
पदम सर,
कहाँ सर? ल होइन होइन, त्यो छोड्नु न, अहिलेका कुरा सुन्नु।
तपाईँ टोपबहादुर राईमाझी आज खोरमै छ। अर्को अस्ति भर्खरै मात्र हाम्रो एक नम्बर प्रदेशको चाहिँ के समथिङ अधिकारी उहाँहरू चाहिँ
खोइ त लीला बल्लभ कोइरालाई के भन्ने, खोइ त जापान काण्ड
जापान काण्ड,
कारबाहीमै हुनुहुन्छ, उहाँहरू कारबाहीमै हुनुहुन्छ, उहाँले कारबाही गरिरहेको छ।
हुनुहुन्न सर, ए भ्रममा हुनुहुन्छ
नक्कली भुटानी
त्यहाँ पार्टीको कुनै पनि
होइन
शरणार्थी काण्डको पनि गति फाइल अगाडि बढिसक्यो होइन?
हस्तक्षेप छैन। त्यहाँ सरकारको प्रधानमन्त्री एमालेको
सर?
नक्कली भुटानी शरणार्थी काण्डको पनि फाइल अगाडि बढिसक्यो,
प्रधानमन्त्री छ, तर मन्त्री स्तरबाट कुनै पनि हस्तक्षेप त्यहाँ छैन।
बढिसक्यो
जापान काण्डमा पनि जो संलग्न थियो उनीहरू कारबाहीमा परिसके।
परिसर।
तपाईँ एकदम मान्न तयार हुनुहुन्छ उहाँको भ्रम छ?
यो नेपाली जनतालाई भ्रम छर्नु हुँदैन, झुट बोल्नु हुँदैन, आफ्ना
हजुर,
त्यो झुटो होइन।
आफ्ना कार्यकर्ता जोडी
उहाँहरू कारबाहीमा हुनुहुन्छ, अहिले पनि निगरानीमा हुनुहुन्छ। कारबाही पश्चात केही उसमा छुट्नु भएको छ, तर उहाँहरू उन्मुक्ति पाउनु भएको छैन नि त। तर त्यहाँ कुनै पनि पार्टी, हाम्रो पार्टीको त्यहाँ हस्तक्षेप पनि छैन र प्रधानमन्त्री केपी ओली यो यही पार्टीको सरकार, यही पार्टीको चाहिँ प्राइम मिनिस्टरको ऊबाट पनि त्यहाँ हस्तक्षेप भएको जस्तो मलाई लाग्दैन, होइन?
हो, प्रधानमन्त्रीले हस्तक्षेप गर्ने पनि होइन नि सर, देशको सिस्टमले चलाउने सिस्टम भत्ताभुङ्ग पारेको छ, अनि कहाँ हस्तक्षेप हुन्छ त?
होइन, तर समग्र अभियोग चाहिँ कस्तो आइदियो त भन्दाखेरि साथीहरूको समग्र अभियोग चाहिँ कस्तो आइदियो त भन्दा यो सबै केपी ओलीले गरेको। तपाईँको अस्ति भर्खरै घटना के अरे
होइन, यसो भने त अभिभावकै ऊ भइसके पछाडि
त्यसको जवाबै दिनु भएन। जुन जुन एकछिन तपाईँले पदम सर, जुन जनताले अनुमोदन गरेर संसदमा पुर्यायो होइन, एउटा सांसद बनायो, त्यसपछि मन्त्री हुँदै प्रधानमन्त्रीसम्म पनि तपाईँहरू हुनुहुन्छ होइन पार्टीबाट चाहिँ, जुन विदेशसँग एउटा डिप्लोमेटिक रिलेसनसिपमा पनि हामी निकै विक छौँ, कमजोर छौँ, त्यो तपाईँलाई राम्रोसँग थाहा छ है।
बिना यहाँ सुन्नुहोस् हजुर,
र त्यही कुखुरा ल्याउनलाई, मुर्रा भैँसी राँगा ल्याउनलाई यो यस्तै हो त, यही हो त,
भैँसी ल्याउनलाई
होइन
यसकै
उहाँलाई नि म यही प्रश्न
होइन,
लागि हो अलिकति।
गर्छु कि उहाँ हामी नेपाली जनता हो।
अब त्यो चाहिँ उहाँले कुन तौरबाट बुझेर कसरी भन्नु मलाई थाहा छैन। त्यो चाहिँ कुखुराको सम्झौता भयो भने म जान्दा पनि जान्दिनँ, त्यो तौरबाट मैले अध्ययन गरे पनि छैन।
हजुर, त्यो उर्मिलाजीले ठ्याक्कै उठाउनु भएको छ, यसको जवाब दिइहाल्नुहोस्।
होइन, गरेछ भन्ने पनि राष्ट्रको आवश्यकता अनुसार गर्छ त सम्झौताहरू भन्ने त हरेक कुरा हुन्छ।
हो
जस्तो कि बिआरआई अहिले एउटा खालको सम्झौता परेको, हिजो वामपन्थी केपी ओलीलाई चाइना भ्रमण जानुभन्दा अगाडि प्राइम मिनिस्टरले यहाँका सबै वामपन्थी शक्तिहरूले बिआरआई राम्रो छ गरेर आउनुहोस् भनेर पठाउनु भयो। अब गरेर उहाँहरू आउनुभयो, केही चिजहरू गरेर आउनुभयो।
ल, म
त्यहाँ चाहिँ नि परराष्ट्र मन्त्री हाम्रो आर्जु म्याडमसम्म हुनुहुन्छ है, केही गरेर आउनुभयो।
प्रचण्डज्यूले भन्नुभयो होइन, अपोजिसनकै लिडर पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले के भन्नुभयो, कपी पेस्ट भएको छ त्यो, अहिलेको प्रधानमन्त्रीज्यूले मेरै कपी पेस्ट त्यहाँ चाइनाबाट गरेर त्यसैलाई अहिले मिडियाबाजी गरेका छन् भन्ने कुरा त गर्नुभयो नि।
यहाँ आएर फेरि यहाँ आएर केही शक्तिहरू के भन्नु थाले, होइन, कमरेड केपी ओली के अरे प्रचण्डहरूले केपी ओलीको एउटा टिम जाने बेलामा उहाँहरूले बिआरए जसरी पनि गराउनु भनेर डेलिगेसनै जानुभएको छ उहाँहरू।
चाइना कार्डको कुरा उठ्यो।
अब अहिले पछाडि उहाँहरू कुन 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 तौरबाट चाहिँ कसरी त्यो चाहिँ कुरा बदल्यो
जम्मो टिमै जानुभएको छ नि त,
अब
त्यो उहाँ जान्नुहुन्छ।
होइन? यहाँ सुन्नु हजुर,
अहिले जुन रास्वपाले एउटा किसिमले जुन एउटा भनौँ न त्यो भाष्य निर्माण गर्न खोजिँदै पनि छ, नेपाली काङ्ग्रेस र एमाले मिलेर रास्वपालाई सकाउन आँटिसके देखिरहे, स्पष्टै हो, यही हो।
त्यो त देखिरहेछ। अब यहाँले एउटा कुरा सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, म उहाँलाई एउटा के सोधिदिनु उहाँका माथिका नेतालाई भन्छु भने म धेरै बहस गर्दिनँ, खासै मलाई त्यो जरुरी लागेन, किन नेपाली जनता बुझ्ने छन्, धेरै बुझ्ने मान्छेले देश छोडिसके, उहाँहरूले छोड्न बाध्य बनाइसके।
ओके, हजुर,
उहाँहरू भनेको उहाँहरू के झलझले सत्ता सञ्चालन गर्नु पनि आजसम्म सत्ता र भत्ता लिप्त भएर आफू बन्नुभयो, सुट्टाइ लाउनु भयो, तर त्यो दुखी जनता गएर हिजो मकैको भात खानेले आज त्यहाँ के खाँदैछन् सोध्न उहाँहरूको हैसियत छैन, हिम्मत छैन त्यहाँ जाने। सुन्नुहोस्, म एउटा उहाँलाई के भन्छु भने तपाईँका नेताको दुईवटा गाडी चिल्ला, दुई चारवटा घर चाहिँ कहाँबाट आए, पहिलो कुरा। दोस्रो कुरा, जस्तै उहाँले अहिले कुखुराको चाहिँ एउटा के भन्छ समन्वयन, सुन्नु न, होइन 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 सर,
अनि होइन, यसो गरौँ, होइन पार्टी यो चाहिँ यो रास्वपा र एमालेको एउटा
होइन एमाले ऊ छैन सर, तर भएको सरले भन्नु दूरदर्शी दूरदर्शी भन्नुभयो होइन, मैले दूरदर्शीको कुरा गर्नु खोजेको है।
वैचारिक बहस हो भने त्यो त एउटा वैचारिक बहस हो भने त्यो खालको एउटा वैचारिक बहस गरौँ, एउटा व्यक्ति केन्द्रित गरेर
ल हजुरले भन्नु दूरदर्शी भन्नुभयो नि, दूरदर्शीको कुरा सुन्नु। आज चाहिँ यहाँ हजुरको चाहिँ
मैले रास्वपाको सभापति के अरे हाम्रो रविजीलाई घोज्ने, उहाँले केपी ओलीलाई घोज्ने हो भने त्यो राजनीति एउटा सैद्धान्तिक तौरबाट सैद्धान्तिक बहस गर्ने भने त्यो तौरबाट गरौँ, होइन र भने कसले कतिवटा गाडी चढे, कसो घरमा कतिवटा गाडी छ, कसो घरमा घरेटी कति छ भन्ने कुरालाई चाहिँ म आधार मान्दैन।
होइन होइन होइन, त्यो होइन। हजुरलाई एउटा कुरा के भन्छ भने हजुरको प्रधानमन्त्री हाम्रो पनि प्रधानमन्त्री हो है, तर प्रधानमन्त्री दूरदर्शी भन्नुहुन्छ, कसरी दूरदर्शी भयो त सर?
होइन, तपाईँले
मान्नुहुन्न भने
आधार किन मान्दैन भन्दाखेरि त्यो व्यक्ति
रासोपाको कुनै सिद्धान्त छैन, भिजन छैन भन्नुभयो नि त तपाईँले त क्लियरली।
छैन। उहाँहरूको गाडी चढ्ने चिल्ला
अनि
ए एसबीजी,
गाडी घर कहाँबाट आयो भने सिद्धान्त
हजुर
तपाईँ के अरे रासोपाको पत्रकार हो कि तपाईँ एउटा स्वतन्त्र देशको
भयो। यो देशको पत्रकार हुनुहुन्छ
होइन, टिभी टुडे क्रस फायरले कहिले पनि कुनै पनि एउटा पार्टीलाई सपोर्ट गरेको छैन।
एउटा पत्रकार हो? होइन, त्यो तौरबाट तपाईँले प्रश्न गर्नु, मलाई
तपाईँ योभन्दा अगाडि पनि कार्यक्रममा आउनु भएको छ होइन, सिन्डिकेट छैन सर।
होइन? होइन सर, यस्तो हो
अलिकता मलाई बोल्नु दिनुहोस् कि
ओके,
होइन, उहाँले वैचारिक लडाइँ नै गरौँ भन्नुभयो नि।
के चाहिँ होइन भनेदेखि
एउटा कुरा म भन्छु, आज हाम्रो हिजो हजुरको चाहिँ के अरे पूर्व होइन, सुन्नु न,
उहाँले दुई चारवटा गाडीको कुरा गर्नुभयो। रासोपाको सभापति रवि लामिछाने कुन गाडी चढ्छन्, कतिवटा गाडी चढ्छन्, कतिवटा घर छन्, कतिवटा श्रीमती छन्, कतिवटा चाहिँ के छन् भन्ने कुराहरू त जनताले एउटा खालको जनताले एउटा ढङ्गको चाहिँ आकलन गरेको कुरा हो नि त।
म एउटा कुरा, उहाँले सिद्धान्तको कुरा गर्नुभयो, दूरदर्शिताको कुरा गर्नुभयो होइन? सुन्नुहोस् है, यता सुन्नुहोस्, हजुरले भन्नु दूरदर्शिता भन्नुभयो नि, जब यो देशको
त्यसो भए हुनाले जीवनभर उहाँहरूको पार्टी जन्मेको 5-7 वर्षको चाहिँ पृष्ठभूमि हो। एमाले र कङ्ग्रेसहरू जन्मेको भनेको चाहिँ 70-72 वर्ष 75 वर्षको चाहिँ यसको इतिहास छ।
हो, त्यही भएर अहिले पेन्सन खाइराख्नु भएको छ, त्यही कुरा लाउने हो, त्यही कुरा लाउने पेन्सन खाने।
जति इतिहास छ त्यति योगदान छ।
होइन, सञ्जालमा गाली खाइराख्नु भएको छ सर। एमालेका अधिकांश नेताहरूको स्ट्याटस हेर्छौँ त्यहाँ बढी।
म हाम्रो गाउँघरमा एउटा भनाइ छ नि, मह काट्नेले हात चाट्छ भन्छ नि, होइन?
ओके ओके भन्नुहोस् के हो त्यो सञ्जालमा जुन तरिकाले कमेन्ट्सहरू आउँछन् होइन, कमेन्ट्सहरू आउँछन् तपाईँका शीर्ष नेताको तल टक्क हेरिराख्नु भएको छ नि, त्यो रासोपाले
गर्छ। आज गिरिजा प्रसाद कोइराला हुनुहुन्न, सबैभन्दा बढी आलोचित, सबैभन्दा बढी गाली खाने व्यक्ति, सबैभन्दा बढी भ्रष्टाचारको मुद्दा लागेका, सबैभन्दा बढी देशघाती देशद्रोही भनेर चाहिँ खेदिएका व्यक्ति गिरिजा प्रसाद कोइराला थिए नि। त्यो स्वाभाविकै रूपमा काम गर्ने क्रममा त्यो जस अपजसहरू आउँछ, त्यसलाई सहज रूपमा स्वीकार्न सक्नुपर्छ। त्यो एउटा नेतृत्वको चाहिँ दायित्व पनि, त्यो खुबी नेतृत्व हुनुपर्छ।
तपाईँलाई एउटा आरोप एमालेबाट एउटा किसिमको आरोप लागिरहेछ अहिले पनि, यो अराजक भाषा बोल्ने अलिकति हुन्छ नि सञ्जालमा चाहिँ भड्काउने, यो सबै जति पनि साइबर सेनाहरू सबै रविका यी सबै रासोपाले त्यो खटाइरहेछ।
यस्तो सर,
रासोपाका नेता कार्यकर्ताहरूमा पनि अलिकति सभ्य तरिकाले कमेन्टहरू आउँदैन भनेर उहाँहरूले त्यो एउटा किसिमको प्रहार गरिरहनु के, यसलाई उदाहरण दिनुहोस्।
यहाँलाई म सानो सानो उदाहरण दिन्छु। यहाँ चाहिँ हजुरको यो चैतको दोस्रो हप्तातिर म एउटा चुनावी माहौलमा हजुरको चाहिँ इलाममा गएको थिएँ, इलाम म गएको थिएँ, सुन्नुहोस् है, म होइन त्यो
इलाम जानुभयो तपाईँलाई, ओके, वैदेशिक रोजगारमा रहेका एउटा युवासँग तपाईँको कन्भर्सेसन आज है, त्यो पनि स्पष्ट पार्नुहोस्।
सुन्नुहोस् हो, ल सुन्नुहोस्, यहाँ सुन्नुहोस् है,
उर्मिलाजी, तपाईँले असभ्य भाषामा बोल्नुभयो एउटा चाहिँ विदेशमा रहेको कामदारलाई भन्ने जुन अहिले निकै भिडियो बाहिर भाइरल भइरहेको छ, के हो खास, त्यसलाई स्पष्ट पार्नुहोस्।
आइरहेछ। हजुर हजुर, खास मैले स्पष्ट के गरेर पार्न पर्छ भने इलामको चुनावमा चैतको दोस्रो हप्तातिर म इलाममा थिएँ।
हजुर,
मैले एउटा फोटो पोस्ट गरेँ। यहाँ त फोटो पोस्ट गर्न त फेसबुकले दिएको छ नि त होइन। फोटो पोस्ट गर्दा उहाँले असभ्य एकदमै अश्लील शब्द प्रयोग गरेर त्यहाँ लेख्नुभयो। मैले एक दुईजना साथीहरूलाई पनि देखाएँ, उहाँ को थाहा छैन है मलाई, एउटा नागरिकले लेख्नुभयो, उहाँ देशमा बस्नुहुन्छ विदेशमा बस्नुहुन्छ कहाँ बस्नुहुन्छ मलाई थाहा भएन। लेखिसके पछाडि मैले एकजना साथीहरूलाई देखाएँ, छोडिदिनुहोस् अहिले यस्तै अवस्था छ, त्यो डिलिट गर्नुहोस् भन्नु, मैले डिलिट गरिदिएँ। फेरि हजुरको चाहिँ पटक पटक 11 बजे राति, 12 बजे राति, दिउँसो उहाँले मैले मेरो पारिवारिक फोटो पोस्ट गर्दा पनि त सहकारी कि माफिया, त सहकारी खाने, त लुट्ने, त रविको कान्छी श्रीमती, हेर्नुहोस् है यहाँ त्यो अब यहाँ रासोपाले भने कि अरूले भने कि यो देशका नागरिकले भने कि त्यो जङ्गलीले भन्यो कि घरमा बस्नेले भन्यो कि भात खानेले भन्यो कि मलाई थाहा छैन। उहाँले पटक पटक मलाई रविसँग नाम जोडेर धेरैचोटि चाहिँ भन्नुभयो। अनि अन्तिममा उहाँले मैले बच्चाको फोटो चाहिँ सामाजिक सञ्जालमा पोस्ट गर्दाखेरि त सहकारी कि मतियार, तेरो बच्चा नि त्यस्तै यस्ता यस्ता भने पछाडि मान्छेले हेरेसमेन्ट कसले गर्ने त भन्नुहोस् त, कसरी गर्दो रहेछ त? न म राज्यको सत्तामा बसेको छु, न राज्य लुटेको छु, म आफ्ना बालबच्चाको घाँस काटेर यो देशलाई राम्रो सिस्टममा केही ल्याउन सकिन्छ कि भनेर यही देशमा पटक पटक कुनै देशका भिजा लाग्दा नि हामी यही देशको चाहिँ माटोमा रमाउनुपर्छ, यही देशको चाहिँ हावापानीमा रमाउनुपर्छ, यही देशलाई चाहिँ माया गर्नुपर्छ भनेर बसेका नागरिक हौँ क्या। एउटा महिलाको पछाडि यहाँलाई म भन्छु, जो व्यक्तिले मेरो पछाडि लागेर जुन अश्लील शब्दहरू लेख्दा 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 मलाई हेरेसमेन्ट गर्दा गर्दा उहाँले अब यसले चाहिँ अब अन्तिममा आएर यसले केही नराम्रो बोल्छे बोल्छे भन्ने पारेर उहाँले बोल्नु भएको छ। म उहाँलाई एउटा कुरा म एकदम नमन गरेर भन्छु, तपाईँ तपाईँको बहिनीको बलात्कारी हो, यसरी म भन्छु। तपाईँ तपाईँको आमाको हत्यारा हो। किन हो भने म जस्तो एउटा महिलालाई तपाईँले पटक पटक खेदेर को भन्नुहुन्छ भने अहिले यहाँले हेर्न सक्नुहुन्छ, अहिले त सामाजिक सञ्जाल खुल्ला रहेछ होइन, उहाँले आइडी परिवर्तन होइन, उहाँको ब्याकग्राउन्डमा एमालेको झन्डा छ, एमालेका ठुलो उसमा सुन्नु होइन सर, यता सुन्नुहोस् है, उहाँले प्रदीप भट्टराई भन्ने जी हुनुहुन्छ, उहाँले सेतो फुल भन्नेलाई दिएर अहिले एकजना समथिङ के शाह भन्ने व्यक्तिले चाहिँ अहिले एकदमै अराजक जस्तो त्यो भिडियो भाइरल गर्नु, भिडियो होइन बोलेका कुरा र एउटा कुरा के छ भने बोलेको पुरा छैन, उसलाई कस्तो कारवाही हुन्छ, मलाई कस्तो कारवाही हुन्छ।
एकछिन उहाँ कहाँबाट परिचालित हो जस्तो लाग्छ तपाईँ? ओके, एकछिन, अब
सुन्नुहोस् है, कि त बोलेको प्रमाण सबै हुनु पर्यो, उसका भोइसलाई रेज गर्ने, अरूको भोइसलाई चाहिँ उजागर गरेर भनौँ न त्यस्ता चाहिँ कुराहरू ल्याएर उहाँले यति स्वास्नी छोराछोरी पाल्नै खोज्नु भएको भने आखिरी दुईटा हात र यी आँखा मुख के का लागि त? परिश्रम गर्नका लागि हो नि। कुनै महिलाका पछि लागेर उहाँको चाहिँ एउटा राजनीतिक चरित्र हत्या गरेर, भनौँ न एउटा घरायसी चरित्र हत्या गरेर उहाँले के पाउनुहुन्छ? यी जो जसले अहिले गरिराख्नु भएको छ, अनि सुन्नुहोस् है, जसले सेयर गर्नुभएको छ सबै काङ्ग्रेस र एमालेका।
ओके, एकछिन है, पदम सर।
मैले फेरि उसमा गएर प्रोफाइलमा गएर हेर्दा मात्रै साथीहरूले हेर्नु भएको छ है सर, सबै एमाले काङ्ग्रेस, सिधा सादा मान्छेले एउटैले पनि सेयर गरेको छैन।
ए ओके ओके, भनेपछि
भएको के हो त भन्नुहोस् त? यो गरेको के हो त भन्नुहोस् त? उहाँहरूले बोलेका बोली राख्नुहुन्न,
अब यो यस्तो छ, यस्तो सामाजिक सञ्जालसँग जोडिएको जुन मुद्दाहरू जे छ, जुन अश्लील तौरबाट, जुन अराजक तौरबाट, जुन तरिकाबाट, जुन असभ्य ढङ्गबाट समाजलाई एउटा खालको चाहिँ एउटा आतङ्कित पार्ने तौरबाट म्याडमको वालमा जे आयो त्यो अराजक हो, त्यो सही होइन, त्यो गलत हो। त्यो जसले गरेको भए पनि उसलाई कारवाही हुनुपर्छ।
एमाले रोक्छ, एमाले आफ्नै कार्यकर्ताबाट आफ्नै पार्टीका नेताबाट त्यस्तो भएको छ भने रोक्छ तत्काल।
तर एमालेसँगको कुरा चाहिँ एमालेको व्यक्तिगत कुराहरू चाहिँ जस्तो कि तपाईँले प्रश्न उठाउनलाई यो के हो भन्नु खोज्नु लाग्नुभयो होला, तर यो के हो त भन्दाखेरि एमालेको 26-27 लाख ऊ भएको चाहिँ मत भएको पार्टी, यसो चाहिँ लाखौँ चाहिँ पार्टी सदस्य मेम्बरहरू छ।
हजुर,
यसमा त्यो न मेम्बरको न एउटा झन्डा मात्रै राखेर त्यसो गर्यो, त्यो के गर्यो थाहा भएन। त्यो चाहिँ खोजीको अनुसन्धान गरौँ, सम्बन्धित निकायमा उहाँलाई रिपोर्टिङ गरौँ। यदि त्यो गर्दाखेरि उहाँलाई न्यायोचित कारबाही हुन्छ भने त्यो अभियान उहाँले चलाउन सक्नुहुन्छ। तर फेरि एउटा व्यक्तिले, कुनै एउटा व्यक्ति विशेषले यो लाखौँ सदस्य भएको पार्टीको एउटा चाहिँ व्यक्तिले कम्युनिस्ट पार्टीको एमालेको झन्डा ब्याकग्राउन्डमा राखेकै आधारमा चाहिँ यो एमाले हो भनेर आधारहीन र तर्कहीन र तथ्यहीन, आधारहीन तर्कहीन र तथ्यहीन कुराहरू गर्दाखेरि पनि यसले एउटा
उहाँ कार्यकर्ता भन्ने नै पुष्टि भइसकेको छ,
होइन, कार्यकर्ता नै
न्यायोचित नपाउला कि भन्ने कुरा
भन्ने
हो भनेर
पनि रहन्छ।
पुष्टि भएको छ,
पुष्टि भएको छ,
त्यसो भए पुष्टि गरौँ,
भयो भने कारबाही प्रक्रिया अगाडि जान्छ,
पुष्टि भएको छ सर।
कारबाहीको प्रक्रियामा जाउँ। एमालेको रोकटोक हुँदैन।
त्यसमा एमाले सहयोग गर्छ।
एमाले त्यस्तो अराजक तत्त्वहरू एमालेको सदस्य हो भने एमाले रोकटोक गर्दैन, उसलाई कारबाही हुन्छ।
हजुर, र उर्मिलाजी, अब यो जुन रास्वपा माथि खनियो भन्नुभयो तपाईँले होइन, अब अहिले पछिल्लो समयमा प्रचण्डज्यूले त तपाईँहरूलाई साथ दिइराख्नु भएको छ नि होइन?
मलाई उहाँको कुरा पनि नगर्नुहोस् है। हिजो बाँदर मुडे घटना घटाएर एउटा सर्वसाधारणको रुवाबासी गराएर हरेकका आमाको चाहिँ शिशु चुडाएर है, श्रीमानका श्रीमती मारेर यी गर्ने अराजकहरू देशका लागि होइनन्। त्यसकारणले यिनका कुरा नगर्नु र यस्तालाई किन मुद्दा लाग्दैन?
ओके, तपाईँ 10 वर्ष जनयुद्धको त्यो घटनालाई कोट्याउँदै हुनुहुन्छ
होइन, सुन्नुहोस् है, म त्यो कुरा होइन, अर्को कुरा किन यो कुरा आयो भने यी व्यक्तिहरूका नामै नलिदिनुहोस् के, यो देशका लागि उहाँहरू होइन। किन होइन भने नि सुन्नुहोस्, सुन्नुहोस्, उहाँकै सहकर्मीले
होइन, व्यवस्था परिवर्तनमा त भूमिका खेल्नुभयो होला नि उर्मिलाजी।
उहाँका को मरे त, को मरे त उहाँका बन्दुक लाएर को मरो त? खोइ ठुला नेताहरूका चाहिँ को मरो त? आफ्नो मान्छे सबै सर्वसाधारणै मात्रै मरिरहेछन् नि,
ओके, 10 वर्ष जनयुद्धबाटै आउनु भएको तपाईँ पदम सर, प्रश्न उठ्यो नि,
थोरै अनुभव छ।
अनुभव छ होइन तपाईँलाई, व्यवस्था परिवर्तनमा भूमिका खेलेको छ नि होइन?
सर्वसाधारणै मात्रै मरिरहेछन् नि सर।
म 62-63 को जनआन्दोलनकै एउटा खालको ऊ पनि हो,
त्यो आन्दोलन, त्यो 10 वर्ष जनयुद्ध आवश्यकै थियो नि त होइन? त्यसको विषयमा अब त्यो एउटा अर्कै हामी एपिसोडमा चर्चा परिचर्चा गरौँला।
आवश्यक थियो। तत्कालिक परिस्थितिमा जनयुद्ध आवश्यकता थियो।
तर जुन उहाँले प्रश्न उठाउनुभयो,
जनयुद्ध र जनआन्दोलनको फ्युजनबाट प्राप्त जनअधिकार हो यो। त्यही जनअधिकारमा टेकेर हामीले राजनीति गरिरहेका छौँ। आज कसैले ठुलो कुरा गरेर पनि हुँदैन क्या।
ओके उर्मिलाजी, ठुलो कुरा गरेर हुँदैन है, उहाँले
62-63 को जनआन्दोलन, यहाँ सुन्नुहोस्, 59 असोज, यहाँ सुन्नुहोस्, 59 असोज 18बाट देशमा प्रतिगमन भयो। त्यसबाट निरन्तर देशमा प्रतिगमन विरुद्धका आन्दोलन भयो। त्यो आन्दोलन 3 दल, 4 दल, 5 दल, 7 दल हुँदै फेरि 4 दल, 5 दल हुँदै फेरि 7 दल हुँदै माओवादीसँग एउटा विस्तृत शान्ति सम्झौताको एउटा बुँदा जोडेर 8 दल हुँदै प्राप्त गरेको यो जनअधिकार 62-63 सालले तपाईँको 19 दिन जन्मायो। जनयुद्ध र 62-63 को आन्दोलनले 19 दिन जानेर 19 दिनले प्राप्त गरेको जनअधिकारभित्र आज हामीले पोलिटिक्स गरिरहेछौँ होइन। लड्ने मान्छे त हामीहरू हो नि त। प्रत्यक्ष गोली खाएर टाउको फुटेर हाफ इन्ची हड्डी छैन मेरो, अझै पनि म यहाँ उभिएर बसिरहेको छु।
त्यसैले ठुलो कुरा नगरौँ।
लड्ने मान्छे त हामी हो नि त प्रत्यक्ष रूपमा।
ओके, भनेपछि तपाईँ
त्यसो भएको हुनाले अहिले यहाँ मैले अघि नै भने रास्वपाका साथीहरूलाई, रास्वपाको साथीहरूले जुन ढङ्गबाट रास्वपामा जाने को त, अर्को कुनै अर्को मङ्गल ग्रहबाट आएको सदस्य त होइन होला। त्यहाँ जाने भने कङ्ग्रेसकै साथीहरू हुन्, त्यहाँ जाने भने माओवादीकै साथीहरू हुन्, त्यहाँ जाने भने एमालेकै साथी हुन्, त्यहाँ जाने भनेको अनि कुनै एउटा स्वतन्त्र व्यक्तिहरू हेरौँ त को आउँदा कसको ठिक हुन्छ। अलिकता भएन कि 62-63 आन्दोलनले प्राप्त गरेको जनअधिकारी नै जनताको मन मस्तिष्कमा पुग्न सकेन कि स्वाभाविक रूपमा नयाँ शक्ति अर्को ढङ्गबाट चाहिँ पो जन्मिनुपर्छ कि स्वाभाविकै रूपमा देशमा त्यस्तो शक्तिहरू जन्मिन्छ, कुनै पनि त्यो स्थायी हुँदैन, त्यो अस्थायी हो होइन।
ओके, त्यसैले त्यो 10 वर्षीय जनयुद्ध, 62-63 जनआन्दोलन पछि, ओके, त्यसलाई स्वीकार्नु पर्यो।
अहिले त्यसलाई त स्वीकार्नु पर्यो। मैले भन्नु खोजेको त्यो सबै पार्टीकै मान्छे त्यहाँ जम्मा भएको छ
त्यही आन्दोलनबाट आज उर्मिलाजीहरू बोल्ने यो ठाउँसम्म पुग्नु भएको छ भन्नको छ फ्रिली,
हो। आज म यो ठाउँमा उभिएर बोल्ने अधिकार पनि त्यही आन्दोलनले प्राप्त गरेको चिज हो होइन।
त्योभन्दा अगाडि थिएन उर्मिलाजी।
उहाँ म्याडम, उहाँ आदरणीय म्याडम, उहाँलाई सम्मान गर्छु, उहाँ पनि यो डेस्कमा उभिएर जुन यो तपाईँहरूको स्टुडियोमा आएर उभिने अधिकार पनि त्यही आन्दोलनले प्राप्त गरेको अधिकार हो। हिजो त हामी त एउटा पर्चा यसो 10 जनाको बिचमा एउटा पर्चा फाल्नु गयो भने पनि हामीले झ्याप समाएर चाहिँ कोच्थ्यौँ नि त।
ओके, अब के छ तपाईँहरूको योजना? अब 84मा के अलिकति 84 मिसन 84 निकै सुनिन्छ नि।
अब हजुरलाई एउटा कुरा यहाँ आम नागरिकलाई म एउटा के कुरा प्रश्न पार्न चाहन्छु भने, राष्ट्रिय स्वतन्त्र पार्टीको मुद्दा सिद्धान्त भनेको देशमा भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचार गर्नेलाई छोड्नु हुँदैन होइन।
हजुर,
जस्तै उदाहरणका लागि अहिले तत्काल यहाँलाई एउटा कुरा भन्छु, जस्तै कसले अब यहाँ भनौँ न, म पनि पार्टीबाट परिचालित मान्छे नै होइन, म साँच्चै भने भुइँ मान्छेको आवाज बोल्ने मान्छे हो। जति लाखौँ व्यक्तिहरू विदेशमा बसेर रोइरहनु भएको छ, कोही बाकसमा फर्किनु भएको छ, यहाँ कुनै नेताका छोराछोरी फर्किँदैनन् क्या, खालि सर्वसाधारण नहुनेका छोराछोरी, दाह संस्कार गर्ने पैसा नहुनेका छोराछोरी फर्किन्छन्। सुन्नुहोस् है। अनि आयो त कसका लागि जनआन्दोलनले चाहिँ यो एउटा चाहिँ पद्धति ल्याएछ त भन्दाखेरि त सर्वहारा भनेको त हुने खानेका लागि मात्रै ल्याएछ भन्ने अहिले त मनन भइरहेको छ नि त। अब सुन्नुहोस् है एउटा कुरा, यहाँ चाहिँ जो जो हिजोका टाउके लड्नुभयो होइन, उहाँहरूका परिवार चाहिँ सेफ ल्यान्डिङ छन्। अब म सरलाई पनि एउटा सम्मान गर्दै के भन्नुहुन्छ, हिजो आखिरी माओवादी मन नपरेर एमालेमा आउनु भएको छ, उहाँ त्यहाँ पनि यहाँ पनि सन्तुष्ट हुनुहुन्न, उहाँले भनिराख्नु भएको छ राम्रो ल्याउनुपर्छ, नराम्रोलाई फाल्नुपर्छ भन्नुभएको छ। उहाँको पनि म एउटा उहाँलाई के प्रश्न गर्छु भने, हजुरको घरमा गएर छोराछोरी हुनुहुन्छ भने छोराछोरीलाई प्रश्न गरिदिनुहोस् के आज यो सरकारले या त हिजोका सरकारले गरेको गतिविधि र भोलि यो देशको दुर्दशिता, यो देशलाई बनाउने ट्र्याक खोल्ने काम चाहिँ यो देशमा यी सरकारहरूले गर्लान् त बाबु भनेर हजुरले एकचोटि छातीमा हात राखेर सोधिदिनु होला। देश कुन अवस्थामा पुगेको छ, देशलाई साँच्चै भने भन्नुहुन्छ भने विदेशमा बसेका 80 लाख नेपालीले रेमिट्यान्स नपठाउने हो भने, यो देशमा पटक पटक अरूसँग अनुदान नलिने हो भने र यो देशमा गरिब जनताले केही सानोतिनो व्यापार व्यवसाय गरेर कर छली गर्नेले गरेको गरेै छ, सरकार कर छलीको पक्षमा छ। सुन्नुहोस् है, कर छली नगर्ने सानातिना मझौला उद्योग व्यवसाय गर्नेको करबाट उठेको पैसा प्रत्येक नेपालीको टाउकोमा 80,000 चाहिँ ऋण बोकाएर यी टाई सुटेहरूलाई एउटा मेरो प्रश्न र उहाँले पनि त्यही प्रश्न गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। यो देशमा अहिले जनताले चाहेको कसले सहकारी ठग होइन, सरकार यदि छ भने लिने र दिनेलाई चाहिँ कठाघरामा ल्याउनु पर्ने हो नि त।
अझै पनि तपाईँको अनुसन्धानले रवि निर्दोषै हुनुहुन्छ भन्ने।
म यो कुरा गर्न आएको होइन सर, म यहाँ रवि बचाउनुपर्छ, कवि बचाउनुपर्छ, छवि बचाउनुपर्छ भनेको होइन। अनुसन्धानमा हुनुहुन्छ उहाँ, यहाँ गलत भ्रमक के प्रचार फैलाइएको छ नि हो, रविमाथि प्रतिशोध हो, 100% हो। यहाँ त राम्रा राम्रा काङ्ग्रेस एमाले माओवादीमा भएका बौद्धिक मान्छेहरूले के भन्नुहुन्छ भने रविजीलाई फसाइएको हो, उहाँहरूको पहिलेदेखिको प्लानिङ हो, आयो केटो भनेको छ होइन, बोल्यो भनेको छ। किन यो बोलीले उहाँहरूलाई अहिले तगडा साथ लागिरहेछ। उहाँले त अहिले प्रत्येक चाहिँ तपाईँको भुटानी काण्डदेखि लिएर ललिता निवासदेखि लिएर व्हाइट बडीदेखि एकदमै डिबेट गरेर टेबल ठोकेर चाहिँ तपाईँको संसद भवन अहिले हेर्न लायक छ कि छैन? हिजो अस्ति सबै एमाले माओवादी काङ्ग्रेसका जुन उल्टो पढ्ने कि सुल्टो पढ्ने सांसदज्यूहरू, केही सांसदज्यूहरू राम्रा हुनुहुन्छ, ती सबैलाई ल्याएर समानुपातिकमा राखेका सांसदज्यूहरू निदाएर बस्नुहुन्थ्यो, जनताले त्यहाँबाट केही पनि पाएका थिएनन्। आजको संसद हेर्नुहोस् त, कम्तीमा हेर्न लायक छ नि, केही कुरा आउला कि देशका लागि, केही कुरा बोल्लान् कि देशका लागि। अब यी सांसदहरू, यत्तिका सांसदले चाहिँ अरू सांसदले पनि बाध्य भएर बोल्नुहुन्छ।
ओके, एमाले भित्र पनि करेक्सन भइसक्यो होइन, पछिल्लो सांसदहरू निकै एक्टिभै छन्,
छ
खोट छैन, कुनै त्यस्तो कमजोरी छैन।
त्यस्तो होइन। मैले अघि नै भने त तपाईँले राजनीतिमा हरेक एउटा मिडियाको साथीहरूले बुझिदिनुपर्ने कुरा चाहिँ के हो भने यथार्थको धरातलमा नपुगिकन, वास्तविकतामा नपुगिकन सामान्य बजारीय कुराहरूलाई आधार मानेर बोल्नुहुन्न। अघि नै मैले एमालेको प्रसङ्गमा भने एमालेको आफ्नै स्पष्ट लाइन छ, क्लियर भिजन छ।
गर्ने क्रममा कतै त्यस्तो तलमाथि थप घटाउनु छ, त्यो करेक्सन गर्नुपर्छ, त्यो सुधार्नुपर्छ।
ओके, पछिल्लो समयमा जनतामा
मैले भनिहालेँ, म नेकपा
कमजोर अवस्थामा एमाले छैन।
एमालेको एउटा ढङ्गको एक स्तरको सदस्य हुँ, तर म प्रष्ट बोल्ने मान्छे, म कुनैको ढोका कुर्ने मान्छे पनि होइन, कसैको घरमा गएर मेरो चाहिँ छाकमा नुन हाल्नुपर्छ भन्ने मान्छे पनि होइन। म प्रष्ट बोल्ने मान्छे, देखेको कुरा सिधा भन्ने मान्छे। एमालेको नेतृत्वमा कङ्ग्रेस र एमालेको गठबन्धनको सरकार छ, तर यो सरकारले, यो अत्याधिक बहुमतको सरकारले, दुई तिहाई नजिकको सरकारले यो देशमा जुन ढङ्गको चाहिँ नि एउटा खालको चाहिँ नि सुशासन कायम गर्नुपर्ने हो, जुन स्तरबाट नेपाली जनताको मनलाई जित्ने खालको चाहिँ नि जनतासँग जोडेको, जनताको घाँस बाँस कपास र शिक्षा स्वास्थ्य रोजगारसँग जोडेको आधारभूत कुराहरूलाई यो सरकारले ल्याउनु पर्थ्यो, त्यो ल्याउन नसकेको कुरामा यो कमजोरी हो। त्यो थोरै कुराहरू, त्यो केही कमी कमजोरीहरू छ, त्यो सुधारेर पार्टी जानुपर्छ, यो सरकार जानुपर्छ भन्यो।
ओके, त्यसमा तपाईँ स्वीकार्नुहुन्छ, त्यसको लागि सरी पनि भन्नुहुन्छ है जनता, हामीबाट कमजोरी भयो।
यो त्यसको मतलब फेरि सिङ्गो माओवादीको मात्रै सरकार त के अरे एमालेको मात्रै सरकार त होइन, यो सँगसँगै ठुलो पार्टी काङ्ग्रेस पनि छ होइन। त्यहाँ त नथी अर्कोतिर पो लागिरहेको छ। हेर्नुहोस्, तपाईँको चार हात खुट्टा बाँधेर ल त यो गर भन्यो भने कसरी जानुहुन्छ?
ओके, भनेपछि जाँदा जाँदै तपाईँ ठोकेरै भन्नुहुन्छ रविमाथि प्रतिशोध चाहिँ होइन, एमाले कुनै पनि त्यस्तो।
कतिपय विधिको कुराहरू, कतिपय बन्धनको कुराहरू पनि त सन्त्य कमजोर परिशोध होइन। राजनीति गर्ने अधिकार सबैलाई छ, राजनीति गर्नु पाउनुपर्छ। उहाँहरूले पनि पार्टी खोल्ने, दल खोल्ने, आफ्नो गतिविधि गर्ने राइट अहिलेको राज्य व्यवस्थाले दिएको छ, आजको संविधानले दिएको छ भनेदेखि उहाँहरूले किन उ गर्ने? उहाँहरूलाई welcome छ, आउनुहोस्, जनताको मन जित्नुहोस्, पार्टी बनाउनुहोस्, गर्नुहोस्।
ओके, उर्मिलाजी र पदम सर दुवैजनालाई धेरै धन्यवाद महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद।
दर्शक महानुभावहरू, क्रस फायरको निर्धारित समय सकिएको छ। म एचबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छ। Thank you so much.